विश्व अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा स्वागत छ। यति बेला हामी मोरङको उर्लाबारी नगरपालिकामा अवस्थित यो बक्रा खोलाको दृश्य देखाइरहेका छौँ। यति बेला चाहिँ डरमर्दो गरी एकदमै बाढी आइरहेको छ र यहाँ चाहिँ एउटा बिजुलीको पोल देख्नुहुनेछ तपाईँहरूले। यो चाहिँ कसरी यसरी खोला बिचमा बिजुलीको पोल गाडियो र यसलाई खोला बिचमा गाडिसकेपछि अलिकति मजबुत तरिकाले यसलाई व्यवस्थापन गर्नुपर्ने थियो कि सम्बन्धित पक्षले। यहाँ चाहिँ बेला बेला खोला आउँछ बढेर, फेरि त्यो बिजुलीको पोल ढाल्नु खोज्छ, फेरि खोला घटेर जान्छ र पनि यसलाई अझै केयरलेस गरिन्छ। यसलाई चाहिँ सम्बन्धित पक्षले यो जब खोला सुकेर घटेपछि त्यति बेला अलिकति यसलाई संरक्षण गर्नुपर्ने थियो कि जस्तो लाग्छ, नत्र यहाँ एकदमै ढल्नु आँटेको अवस्थामा छ। यो ढलिसकेपछि यहाँ लोक समुदायले चाहिँ एकदमै दुःख पाइने अवस्था पनि छ र यो ढल्दै गर्दा कति यसले क्षति पुर्याउँछ भन्ने त्यो को जिम्मेवारी हुने भन्ने पनि एउटा पक्ष छ। यसरी चाहिँ अलिकति सम्बन्धित पक्षले चाहिँ यसलाई राम्रोसँगले व्यवस्थापन गरेर यसलाई चाहिँ राम्रोसँगले संरक्षण गर्नुपर्ने थियो कि जस्तो ध्यान आकर्षण पनि गर्न चाहन्छु। त्यसैले पनि यति बेला यहाँ देख्नु सक्नुहुनेछ एउटा सरकारी गाडी पनि आएको छ। त्यो सरकारी गाडीले पनि लगभग त्यही बिजुलीको पोललाई नै अवलोकन गरिरहेको हुन सक्ने अनुमान गरिएको छ। लगभग बिजुलीकै पोल सिधा आएर चाहिँ त्यहाँ भिडियोहरू खिचेको जस्तो समथिङ देखिराखिएको छ। यो चाहिँ राज्य सत्तामा जति कुन निकायले यसलाई हेरिरहनु भएको छ उहाँहरू समक्ष पुगोस् यो भिडियो भन्दै